रमाइलो टेलिभिजनको लागि OEPL द्वारा प्रस्तुत।
दृष्टि दृष्टि।
मेरो हुनेवाला श्रीमतीको हिजो चाहिँ क्लिन हुनुपर्छ।
त्यो विषयमा त टेन्सनै लिनु पर्दैन बाबु। आफ्नो खुट्टामा उभिएकी छ, राम्री छ, कन्फिडेन्स छ हाम्रो सुरभि। के कुरामा कमी छ र?
ओके, मैले तपाईँको सबै कुरा बुझेँ, तर म तपाईँको अलिकति कुरामा सहमत छैन।
चुप लाग। होइन, के भन्छ यो?
सरी सानीमा, यो कुरामा तपाईँले सुरभि नानीलाई चुप लगाउनु हुँदैन जस्तो लाग्छ मलाई। सानो कुराले भोलि तनाव नआओस्, त्यसैले नानीले मनमा लागेका सबै कुराहरू प्रश्न पार्नुपर्छ पहिले नै।
एउटा कुरा सोधौँ है यहाँलाई, तपाईँले त आफ्नो हुनेवाला श्रीमतीलाई उसको विगत क्लियर हुनुपर्छ भन्नुभयो। ओके, तर तपाईँको हुनेवाला श्रीमतीले यही प्रश्न तपाईँलाई सोधी भने तपाईँको एन्सर के छ?
कुरा प्रष्ट छ, यसमा कुनै कन्फ्युज हुने कारणै देख्दिनँ म। म त छोरो मान्छे हो, छोरो मान्छेको विगतले खासै महत्त्व राख्दैन पनि।
हो, यहीँनिर तपाईँको र मेरो विचार मिलेन भन्न खोजेको मैले। तपाईँ लामो समयदेखि अस्ट्रेलिया बस्दै आउनुभएको छ, के तपाईँको विगत चाहिँ क्लियर होला त? कि पुरुष भएकै आधारमा म चोखो छु भन्ने छुट छ तपाईँलाई? सरी सानीमा, यस्तो सोच भएको मान्छेसँग मेरो बिहा हुन सक्दैन। बिहे हुनु त कहाँ छ कहाँ छ, त्यही पनि सबै प्रश्नको एन्सर दिनुपर्ने मैले मात्र।
ल ल भइगयो, यो हाम्रो पहिलो भेट हो। अहिलेलाई यो कुरा यतिमै टुङ्ग्याउँ, बाँकी कुरा फेरि अगाडि बढाउला।
होइन होइन आन्टी, यो च्याप्टर यहीँ क्लोज गरौँ। अहिलेलाई म लाग्छु, तपाईँसँग म पछि फोनमा कुरा गर्छु।
होइन है सुरभि, यत्तिको राम्रो केटासँग कस्तो व्यवहार गरेकी तैँले? होइन, कस्तो केटा खोजेकी छस् तैँले? के चाहन्छस् त? यो र त्यो भन्दा भन्दै उमेर ढल्किसक्यो तेरो, बुढी भइसकिस् त। बेलैमा बुद्धि पुऱ्याएको राम्रो। कि कोही केटा छ तेरो? छ भने भन हामीलाई, टुङ्गो लगाउँछौँ हामी।
होइन, कसरी सम्झाउने यसलाई? सम्झाउने उमेर पनि छैन। अहिले नआएको बुद्धि कहिले आउने?
आमा, बरु एकपल्ट तपाईँले राम्रोसँग सुरभि नानीलाई सोध्ने हो कि कसैलाई मन पराउनुहुन्छ कि नानीले?
ल दिदी, तपाईँ चाहिँ अब छोरीले कुन केटा मन पराएकी छ भनेर बुझ्दै गर्नुहोस्, म चाहिँ लागेँ।
चुपचाप अपनाऊ मलाई, श्रीमती स्वीकार गर मलाई। अन्तिम पटक भन्दैछु म, नत्र राम्रो हुँदैन सौर्य, राम्रो हुँदैन।
तपाईँलाई भित्रभित्रै कुनै ठुलो चिन्ताले सताइरहेको छ। श्रीमती हुँ तपाईँकी, तपाईँको हरेक सुख दुःख महसुस गर्ने क्षमता राख्छु म।
एउटा कुरा गर सौर्य, एउटा। त्यसो हो भने छोडिदेऊ मान्छेलाई अनि अपनाऊ मलाई। मान्छेले दिन नसकेको खुसी म दिँदैछु तिमीलाई। म किन सौर्य आफ्नो भागमा आएको यो खुसीलाई टाढा बनाउँदैछौ तिमी, किन?
सुखमा साथ दिने मान्छेहरू त धेरै भेटिन्छन् सौर्य, तर दुःखमा साथ दिने मानिसहरू भेट्न गाह्रो हुन्छ।
सर के भयो सर? सन्चो भएन हो?
अलिक सन्चो छैन मलाई।
सर बरु डाक्टरकोमा गए राम्रो हुन्छ नि। सर हजुरलाई धेरै नै गाह्रो भएको हो भने म्यामलाई कल गरिदिउँ सर।
चुप, गएर आफ्नो काम गर। सुनेनौ? जाऊ गएर आफ्नो काम गर।
दृष्टि दृष्टि।
त्यस्तो होइन। अँ धेरै भयो त, ठिकै छ नि त। हुन्छ, यसो गरौँ न, म पनि टाइम मिलाउँछु अनि त्यहाँबाट के गर्न सकिन्छ गरौँला नि, भइहाल्छ नि। ल ल ल, पिर नगर्ने। ल ल।
आमा, मलाई तपाईँसँग एउटा जरुरी कुरा गर्नु छ।
आमासँग कुरा गर्न पनि अनुमति चाहियो तिमीलाई? भन, के कुरा हो? भन न मान्सी, कुरा के हो? किन अप्ठ्यारो मानेको? भन।
आमा, आजसम्म मैले तपाईँसँग झुट बोलेकी छैन र बोल्ने पनि छैन। तपाईँसँग यो कुरा लुकाएर बस्न गाह्रो भयो आमा मलाई, त्यसैले।
मान्सी, गुड न्युज हो? म हजुरआमा बन्नलाई तिमी आमा भन न।
होइन आमा, सायद त्यो सौभाग्य ममा छैन होला आमा। कुरा मेरो होइन आमा, कुरा हो सुरभि नानीको।
के भयो सुरभिलाई?
भन न मान्छे, के भयो?
केही कुरा त नानीले पनि भनिसक्नुभयो होला होइन आमा तपाईँलाई? सुरभि नानी बिहेको लागि तयार नहुनुको कारण। आमा, नानीले कसैलाई मन पराउनुहुन्छ, कसैसँग प्रेम गर्नुहुन्छ नानी?
अनि को हो त्यो मान्छे? कहाँ छ? कस्तो छ? के हो? अनि यतिका वर्षसम्म बिहे नगर्नुको कारण यस्तो पो रहेछ?
हो आमा, मैले नानीको केही कुराहरू थाहा पाएँ र नानीलाई सोधेपछि भन्नुभयो उहाँले सबै कुरा। पहिला सायद नानीले नबुझेर होला मलाई राम्रो मान्नुहुन्न थियो, मबाट टाढा हुनुहुन्थ्यो। तर अहिले नानीले मलाई हेर्ने दृष्टिकोण फेरिएको छ। मैले सोधेका सबै कुराहरू सेयर गर्नुहुन्छ मसँग, भन्नुहुन्छ सबै कुरा मलाई। अब आमा, नानीलाई उहाँको रोजाइको बारेमा सोधेर बिहेको कुरा अगाडि बढाउनु पर्ला जस्तो छ।
खै मान्छे, कसरी बुझौँ यो कुरालाई? एउटी भाकी छोरीले पनि आफू खुसी गर्ने भए कसरी बुझौँ म यो कुरालाई? एक्लै आमा भएको फाइदा उठाउँदैछन् आफ्नै सन्तानले। छोराछोरीको लागि अनेकौं सपना पाल्यो, जीवनभरिको कमाई उनीहरूकै सुन्दर भविष्यका लागि लगायो। छोराछोरी पनि पखेटा लागेपछि स्वतन्त्र पन्छी झैँ उड्दा रहेछन् आफ्नै क्षितिजमा।
आमा, मन नदुखाउनुहोस्। मलाई विश्वास छ आमा, नानीले हाम्रो घर परिवारको र इज्जतको राम्रोसँग ख्याल राख्नुहुन्छ।
तिम्रो विश्वासमा आँच नआओस्, मेरो भरोसामा जस्तै अरू त म के नै गर्न सक्छु र। सुरभि, कहाँ जान लाग्यो?
मामु, एकछिन काम छ, बाहिर जान लागेँ।
के काम हो? कस्तो काम हो? बुटिक बन्द भइसक्यो, तँलाई भने एकछिन फुर्सद छैन। एकछिन मेरो कोठामा आइज।
के भयो मामु हजुरलाई? केही सोध्छु भन्नुभयो होइन?
कुरा नघुमाइकन सिधै सोध्दैछु, भन्, कोसँग मन साटेकी छस् र यो बिहे नगर्ने नाटक गर्दैछस्? हेर सुरभि, सबै कुरा नढाँटी भन् मलाई।
गल्ती भयो मामु मबाट, मैले हजुरलाई भन्ने आँट नै गर्न सकिनँ।
यसमा किन सरी भन्नु परेर? अब ठुली भइस्, आफ्नो खुसी आफै खोज्ने भइस्, आफ्नो इच्छा अनुसार काम गर्ने भइस्। यस्तै कुराले हो एउटी आमाको मन खुसी हुने।
म पनि खुसी छु। छोराछोरी ठुला भएछन्, मैले यही बुझेँ।
मामु, के गरौँ म? यो मनै त हो, कतिखेर उसँग माया बस्न गयो थाहै पाइन।
अब त्यहाँबाट फर्केर आउने सम्भावना छैन होइन त तेरो?
हो मामु, मनैबाट माया गरेको छु मैले उसलाई र उसले पनि।
त्यसो भए बोला उसलाई, हामी हेर्छौँ, बुझ्छौँ र त्यसैसँग तँलाई बिदा गरिदिन्छौँ। बोला।
आँखा उही दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही धरती उही, बाटो फरक हुन सक्छ। मानिसका बेग्ला बेग्लै हुन्छ हेर्ने दृष्टि, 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 दृष्टि। आँखा उही दृश्य उही, दृष्टि फरक हुन सक्छ। आँखा उही दृश्य उही, दृष्टि फरक हुन सक्छ। आकाश उही धरती उही, बाटो फरक हुन सक्छ। कहिले घाम कहिले छाया, कहीँ घृणा कहीँ माया। कहिले घाम कहिले छाया, कहीँ घृणा कहीँ माया। कहिले आगो कहिले पानी, मानिसको जिन्दगानी। झन् बुझ्यो झन्